उच्च अदालतको आदेशमा रिहा भएका रविको जेल यात्राको विवरण कस्तो छ त? सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासले धरोटीमा छाड्न आदेश दियो। रासोपा सभापति रवि लामिछानेलाई 2 करोड 68 लाख रुपियाँ जमानत बापत राख्न र त्यो राखेमा थुनामुक्त गर्न उच्च अदालत बुटवल इजलासले आदेश दिएसँगै उनी शुक्रबार रिहा भए। न्यायाधीश वासुदेव आचार्य तेजनारायण पौडेलको इजलासले यस्तो आदेश दिएको थियो। लामिछानेले बिगो व्यापतको रकम बुझाएर थुना बाहिर बस्न पाऊँ भनी निवेदन दिएका थिए। त्यो बापत उच्च अदालतले थप 1 करोड रुपियाँ धरोटी राख्न समेत आदेश दियो। 2082 जेठ 9 गते सर्वोच्च अदालतको एउटा आदेशलाई आधार मानेर रासोपा सभापति लामिछानेलाई उच्च अदालत बुटवल इजलासले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। रवि लामिछानेको हिरासतदेखि कारागारसम्मको यात्रा। सहकारीको पैसा अपचलन गरेर ग्यालेक्सी टेलिभिजनमा प्रयोग गरेको आरोपमा लामिछाने समेत विरुद्ध मुद्दा परेको थियो। मुख्य योजनाकार जीबी राई फरार रहे पनि टेलिभिजनका प्रबन्ध निर्देशक रहेका लामिछानेलाई 2081 साल कार्तिक 2 गते पक्राउ गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर उनलाई पोखरा चलान गरिएको थियो। कार्तिक 4 गते कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राखेर अनुसन्धान गर्ने अनुमति दियो। कार्तिक 8 गते, 20 गते, 25 गते पटक पटक हिरासतमा राखेर अनुसन्धान गर्न कास्की अदालतले म्याद थप्दै गयो। त्यसको बीचमा रवि समेत विरुद्ध रूपन्देहीमा पनि मुद्दा चल्यो। उनलाई कार्तिक 25 गते पोखराबाट भैरवा लगेर बयान गराइयो। मङ्सिर 9 गते कास्कीमै चौथो पटक 13 दिनका लागि पुनः हिरासतमा राख्न अदालतले म्याद थप्यो। त्यसैबीचमा काठमाडौँमा सहकारी प्रकरणमा मुद्दा चल्यो र मङ्सिर 13 गते पोखराबाट काठमाडौँ ल्याएर बयान लिइयो। रवि लामिछानेलाई मङ्सिर 18 गते चितवनमा बयानका लागि लगियो। मङ्सिर 23 गते कास्की अदालतले छैटौँ पटक पुनः 4 दिनका लागि म्याद थप गरेर हिरासतमै राख्न आदेश दियो। मङ्सिर 25 गते वर्षामा लामिछानेको बयान भयो। मङ्सिर 26 गते पुनः पोखरा पुर्याइयो। मङ्सिर 27 गते 5 दिनका लागि कास्की अदालतले हिरासतमै राख्ने गरी म्याद दियो। पुस 1 गते प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा पेश गर्यो। जिल्ला अदालत कास्कीले पुस 2 गते आठौँ पटक 4 दिनका लागि पुनः म्याद थप्यो। जिल्ला वकिलको कार्यालय कास्कीले पुस 7 गते सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गर्यो। 2081 पुस 21 गते स्वर्णलक्ष्मी सहकारीको बचत अपचलन प्रकरणमा लामिछाने सहित 39 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा सहकारी ठगी अन्तर्गत मुद्दा दर्ता गरियो। यता मुद्दा चलिरहँदा कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरोटीमा लामिछानेलाई छाड्न आदेश दियो। पुस 28 गते काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि लामिछानेलाई हिरासतमा राख्न आदेश दियो। माघ 2 गते काठमाडौँ अदालतले धरोटीमा रिहा गर्न भन्यो। त्यसपछि माघ 6 गते रूपन्देही जिल्ला अदालतमा मुद्दा दर्ता गरियो। रूपन्देही जिल्ला अदालतले हाजिरी जमानीमा छाड्न 2081 माघ 9 गते आदेश गर्यो। माघ 13 गते रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटीमा छाड्न आदेश दियो। जिल्ला अदालतको आदेशलाई उल्ट्याउँदै चैत 22 गते उच्च अदालत तुलसीपुर बुटवल इजलासले कारागार पठाउन आदेश गर्यो। धरोटीमा रिहा गर्न माग गर्दै लामिछानेले दायर गरेको रिट सर्वोच्च अदालतले खारेज गर्यो। त्यसैलाई आधार मानेर 2082 साल जेठ 9 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पूर्वपक्षलाई निरन्तरता दियो। भैरहवा कारागारमा बसेका रविलाई साउन 31 गते नखु कारागार स्थानान्तरण गरियो। भदौ 24 गतेको जेन्जी आन्दोलनका क्रममा असुरक्षित भएको भन्दै नखु कारागारबाट रवि बाहिर निस्किए। भदौ 28 गते पुनः मुद्दा चलिरहेका व्यक्ति अदालतको आदेश बिनै आन्दोलनको फाइदा उठाएर निस्किएको भन्दै चर्को आलोचना भएपछि लामिछाने नखु कारागार फर्किए। अहिले बुटवल इजलासको आदेशमा उनी रिहा भएका छन्।